नमस्ते नमस्ते, welcome छ। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा बाख्रा चाहिँ यहाँ बाटोमा हिँड्दैछन्। अब लगभग नजिकै लु यस्तो भिरमा चढ्नुपर्छ। तल चाहिँ ल हेर्नुहोस् साथीहरू, झर्ना चाहिँ एकदम पानी बगिरहेको छ है। डाँडाहरू यस्तो देखिरहेको छ है। आजभोलि हरियाली छ सुक्खा सिजनमा। यहाँ हेर्नुहोस्, खर्चु खाँदैछन् बाख्राहरू यति धेरै माथि। नमस्ते नमस्ते, welcome छ। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि सन्चै छु एके भ्लग तर्फबाट। र तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अहिलेको लगभग कति 10 बजेको छ। र साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सबैले लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरूको माझमा एकदम आज नयाँ भिडियो ल्याएर उपस्थित हुनेछु। र हजुरहरूलाई भिडियो कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला। के भन्न चाहेँ। अनि साथीहरू, आज चाहिँ म कहाँ गएको छु भनेपछि के गर्दैछु, आज विशेष गरेर म चाहिँ बाख्रा चराउन गइरहेको छु वन जङ्गलतिर। अनि के कस्तो हुँदैछ आज दिनभरिको भिडियो तपाईँहरूको माझमा देखाउनेछु। र यति भन्दै साथीहरू म चाहिँ आफ्नो कामतिर अगाडि बढ्नेछु। र अब वनतिर के हुन्छ है, बाख्रा चराउन जाँदैछु। झरना आउँछन्, भिर आउँछ होइन। अनि बाख्रालाई अनि खर्चो खुवाउने पनि छु गएर माथि जङ्गलतिर। लगभग 2-3 घन्टा लाग्छ यहाँबाट माथि जान। त्यहाँ गएर खर्चो पनि खुवाउने छु। र अनि एकदम झरना पनि छ, त्यो झरनाले देखाउने छु। अनि भिरहरू टन्न छ, त्यो भिर के कस्तो छ सबै देखाउने छु। र यहाँ बाख्रा चाहिँ हिँड्दैछन्, बाख्रा चाहिँ यहाँ बाटोमा हिँड्दैछन्। अब लगभग नजिकै छ, यहाँबाट उँभो दिएन, धेरै उकालो छ। त्यो उकालोमा हिँडेर खर्चो एउटा डाला हुन्छ हरियो आजभोलि पाइने, त्यो खुवाउने छु। र यहाँभित्र वनतिर के कस्तो देखाउने छ त्यो सबै हजुरहरूको माझमा देखाउने छु। बाघी गल्ला मान्छेलाई कति गाह्रो है, एकदम भिर पाखा, आगो पानी होइन, सबै कुरा भोग्नु पर्दो रहेछ क्या। ल हेर्नुहोस्, यस्तो ठाउँमा आएर यहाँ हेर्नुहोस्, यस्तो भिर पाखामा आएर बाख्रा चर्दैछन् यहाँ। ल हेर्नुहोस्, पुरै भिर छ यहाँ होइन। अझै म देखाउने छु हजुरहरूलाई। लु यस्तो भिरमा चढ्नुपर्छ। तल चाहिँ यहाँ तल बिचमा खोला छ, यहाँबाट यहाँ यस्तो ठाउँ छ, अनि उता साइड भिर छ। पुरै यस्तो पाखामा जानुपर्छ। कता के हो के हो, बर्खामा त झन् पुरै पानीमा भिज्नुपर्छ, कति गाह्रो हुन्छ हो बाख्री गल्ला जिन्दगी। तर म चाहिँ आउँदैन, तर त्यस्तो कुरा मैले पनि भोगेको छु होइन। यति गाह्रो हुन्छ होइन, कुरै छोडिदिनुहोस्, यस्तो पाखामा हिँड्नुपर्छ क्या। आज म हजुरहरूलाई के देखाउँदैछु भने यता हेर्नुहोस्, पुरै यहाँ जङ्गल देखेको छ भने त्यो सँगसँगै म चाहिँ पहिला नै झरना त देखाएको थिएँ, त्यही पनि म आज फेरि त्यहाँ गएर देखाउने छु। र किनभने चाहिँ आजभोलि पानी पनि धेरै कम छ, अब झरना कस्तो देखाउँछ होइन, म हजुरहरूलाई देखाउने छु त्यहाँको अवस्था के रहेछ। आजभोलि पानी आउँछ कि आउँदैन। झरना त एकदम राम्रो छ होइन। ल हेर्नुहोस्, जङ्गल कति राम्रो छ है। र आजभोलि जङ्गलतिर आउन पनि कति आनन्द आउँछ के, सर हावा लागेको हुन्छ होइन। अनि त्यो सँगसँगै कति मन पनि शान्त हुन्छ, एकान्तमा बस्न मन लाग्ने है, कति आनन्द, सुनसान, न केहीको टेन्सन न केहीको टेन्सन होइन। तर म चाहिँ बाख्रा चराउन आएको छु। र साथीहरू, म चाहिँ हजुरहरूलाई झरना देखाउने छु र हेर्नु होला कस्तो लाग्छ है। आज म धेरै दिन पछाडि झरना देखाउन जाँदैछु होइन। कति राम्रो जङ्गल हेर्नुहोस्। अनि यहाँ तल खोला छ। म चाहिँ यहाँबाट सिधै झर्ना भएको ठाउँ जाँदैछु है। यहाँ पुरै भिड छ, यो भिडबाट गएर म चाहिँ झर्ना देखाउने छु है। कस्तो लाग्छ, कस्तो देखिँदैछ आज। बाख्रा छोडेर भए पनि म चाहिँ झर्ना देखाउन गइरहेको छु। ओ my God, भिड छ यार। लु ल, म चाहिँ झर्ना देखाउँदैछु। झर्ना नजिक पनि आइसकेको छु है। ल हेर्नुहोस् साथीहरू झर्ना, आहा क्या दामी सुहाएको। आजभोलि अलि पानी चाहिँ धेरै कम छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, झर्ना चाहिँ एकदम पानी बगिरहेको छ। पानी नै धेरै नाप थोरैको थोरै छ है। आजभोलि अब बर्खाको सिजनमा चाहिँ धेरै हुन्छ, अहिले चाहिँ धेरै कम छ होइन। त्यही हो, यहाँ हेर्नुहोस् जे होस् धेरै ठुलो छ होइन। तर म चाहिँ बाख्रा चराउन आएको छु, अलि ढिला हुन्छ होइन साथीहरू। ल साथीहरू, म चाहिँ झर्ना पनि देखाएर आइसकेँ, तर अलि ढिला भयो कि बाख्रा अब यहाँ चर्दैछन् होइन, यता हेर्न आउनुपर्छ होइन। अब कतै गयो भने त समस्या हुन्छ, त्यो भएर अलिकति मात्र देखाएँ होइन। आज दिनभरि के के हुँदैछ सबै देखाउने छु होइन। अब झर्ना मात्र होइन, रुख मात्र होइन, आफूले जे देखाउँछ त्यो देखाउने छु है। सबैले सबै हेर्नु होला। फाइनल गाइज, म चाहिँ लगभग लेकतिर पुगिसकेको छु। हाम्रो यो लेकतिर भन्ने ठाउँ तल्लो लेक र माथिल्लो लेक भन्ने ठाउँ छ, तर म चाहिँ माथिल्लो लेकमा पुगिसकेको छु। अनि बाख्रा चाहिँ यहाँ माथि चर्दैछन्, त्यहाँभन्दा अझै माथि जङ्गलतिर जाने हो होइन साथीहरू। अनि एकदम लगभग 3-4 भनेपछि 11 12 3 घन्टा लागिसकेको छ। अझै छ माथि डाला खुवाउने ठाउँ, म त्यहाँ लिँदैछु। र हाम्रो यहाँबाट दृश्य म तपाईँहरूको माझमा देखाउँदैछु के कस्तो छ, राम्रो हेर्नु होला है साथीहरू। यो चाहिँ हाम्रो माथिल्लो लेकतिर हो, के कस्तो छ यहाँ हेर्नुहोस्। बाख्रा चाहिँ माथि पुगेको छन् र जङ्गल यहाँ हेर्नुहोस्, पुरै अन्धकार छ है। हावा पनि चल्न लागिरहेको छ, जुम्ला बजार पनि त्यता छ। र यहाँ हेर्नुहोस्, अनि यो पारी साइडको डाँडा काँडाहरू देखिरहेको छन्। यो पुरै डाँडाहरू यस्तो देखिरहेको छ है। आजभोलि हरियाली छ, सुक्खा सिजनमा पुरै डाँडा काँडा सुक्खा नै छ। र यहाँ यता साइड पनि हेर्नुहोस्, पुरै डाँडा काँडा कति चाहिँ टपमा छ है साथीहरू, टपमा छ। यहाँ चाहिँ लगभग अझै माथि टपमा जानुपर्ने छ। र बाख्रा पनि हिँडिसकेका छन्। म चाहिँ अब केही बेर गर्नुहोस् है साथीहरू, म चाहिँ देखाउने छु ठाउँहरू। फाइनली साथीहरू, मैले यहाँ खर्चु भएको ठाउँमा बाख्रा ल्याइसकेको छु। यहाँ हेर्नुहोस्, खर्चु चाहिँ देखिरहेको छ होइन। अब म चाहिँ एकछिनमा काट्ने छु होइन। एकदम धेरै लगभग 1 बजे भनेपछि त 4 घन्टा जति लाग्यो है माथि आउन। र चाहिँ यहाँ खर्चु खाँदैछन् है, एकदम मजा आनन्द पाराले। यहाँ हेर्नुहोस्, अनि खर्चुका रुख उता छन्। आजभोलि यही नै हो हरियो देखाउने, यही खान्छन् है, एकदम भिटामिन हुन्छ कि यिनीहरूको लागि। म चाहिँ त्यो रुख गएर काट्नेछु, साथीहरू हेर्दै गर्नु होला।
ल साथीहरू, मैले चाहिँ त्यो रुख काटेर भ्याइसकेँ होइन, अझै छ खाना त, अब एक्लै नै भिडियो बनाउन अलिक गाह्रो हुन्छ क्या। ल त्यही हो साथीहरू, अनि म चाहिँ अरू देखाउने छु। ल हेर्नुहोस्, बाख्राले डाला खाँदैछन् होइन। यहाँ पुरै रुख चाहिँ यहाँ काटेको र यता पनि डाला रहेछ। लु हेर्नुहोस्, बाख्राले खाँदैछन्। यहाँ हेर्नुहोस्, खर्चु खाँदैछन् बाख्राहरू। यति धेरै माथि रुख काटेको। यहाँ हेर्नुहोस्, बाख्राहरूले खर्चु खाँदैछन् है, यति आनन्द पाराले खाँदैछन्। ल हेर्नुहोस्, यताको जङ्गल पनि कति राम्रो छ है, पुरै घना जङ्गल छ क्या, यहाँ त बाघ भालु आला जस्तो ठाउँ छ। ल हेर्नुहोस्, ल फाइनल्ली साथीहरू, अब लेकतिर माथि आएर पनि बाख्रालाई डालासाला खुवाएर पनि भ्याइयो है साथीहरू। अहिले चाहिँ अब लगभग कति बजेको छ? ल अनि बाख्राले पनि डाला खाँदैछन् है। उता हेर्नुहोस् साथीहरू, मजाले खाँदैछन् बाख्राले, मजाले अघाउँछन्। हरियाली खासै छैन है आजभोलि, यही डाला खाएर पनि मात्र अघाउँछन्। यहाँ आउनको लागि पनि धेरै समय लाग्छ, 3-4 घन्टा लाग्छ है बाख्राहरूलाई। त्यही हो साथीहरू, अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ भन्दै यति भन्दै जय देश, जय नेपाल, जय बालेन सरकार।